लास्ट डे सेफीको। अब चाहिँ पुर्नु पर्ने हुन्छ। अहिले यस्तो भइरहेछ।
नुन हालिदिनु।
भन्नु न हजुर चाहिँ।
नुन हालिदिनु।
मार्दैछ। हाम्रो यो परिवारको सदस्य त हो।
फ्यामिली जस्तो त नि।
अनि त्यत्रो वर्ष बस्यो हामीसँगै, मसँगै त हुर्क्यो नि, होइन?
मान्छे पनि गद्दार हुन्छ झन् कति इमान्दार।
अँ भनेको।
अन्त पछि पाल्ने।
धेरै बादमा लेखेर
सबै नाम्नु धेरै हुन्छ। भयो भन्नुभयो।
सबै नरुनु भइसक्यो। गाह्रो भयो, नरुनु, छोडिनु। के हुन्न, राम्रो लागि भइगयो त, गयो त। त्यो पनि एकचोटि जानै पर्ने थियो त नि।
भयो, हालिदिएँ, पुरिदिएँ। यो सानो केही बिरुवा रोपिदिनु क्या, राम्रो पनि हुन्छ, यादको लागि पनि हुन्छ। मैले कागती रोपिदिएछु, कति राम्रो फलेन।
उ त्यो कागज ल्याएर छ।
होइन, उहाँले पो कागती रोप्नु भयो, हामीले अरू रोपौँ न।
अँ, त्यो रोप्नु भयो, अरू रोपिदिनु कि राम्रो, यादको लागि पनि हुन्छ।
केटा हो, के रोपिदिउँ होइन हामी पनि।
याद हुन्छ नि त।
के रोप्ने? साथीहरू, सेफी चाहिँ अहिले चाहिँ हामीहरू हुन्छ बाई बाई हिजो गरेको हो, तर आज चाहिँ जान्छन्, गइसकिन्। दुःख लागिरहेको छ। बिरुवा खोज्छु। बिरुवा चाहिँ के को बिरुवा गरौँ? के को? आँपको? आँप? फुल, अँ, अलि राम्रो फुल गर्नु न। त्यो फुल जस्तै थियो नि त त्यो। सेफी पनि फुल जस्तै थियो, फुल जस्तै भओस् र सम्झना भओस्। लास्टै स्याड फिल भइरहेछ यार, घरको सदस्य गएपछि त अलिक गाह्रो हुँदो रहेछ क्या। यो पढ्दै हुनुहुन्छ। केटा, मलाई गाह्रो बनायो, म बस्न सक्दैन। सेफीको यो सेफी। नुन चाहिँ किन हालेको भन्दा चाहिँ, नुन चाहिँ किन हालेको अरे मम्मी?
गल्न छिटो।
छिटो गलोस् भनेर। अनि सेफीलाई चाहिँ हाम्रो खेतमा राखेको।
अँ, भयो बाबु।
त्यो फुल उयो गरेर दिनु न, फुलहरू केही।
अर्को फुल फुल्ने फुल ल्याएर राख्नु।
छुट्टै अलि।
ठुलो हुन नपाए पनि त्यो रुख छ त्यहाँ, रुख भएपछि हुन दिन्न। ठिकै ठिकै सानो।
सही हो, अरू केही अपडेटहरू दिनु, अहिले अपडेट छैन केही पनि। ल केटा हो, अहिले चाहिँ सुप खाने। यो फेरि अहिले चाहिँ मासुको सुप। अनि म चाहिँ यसमै छु, बेडमै छु, किनकि बेडमा धेरै धेरै हिँड्यो भने दाँत दुख्छ। अहिले पनि दाँत दुखिरहेको छ। दाँत नदुखेको बेला चाहिँ भ्लग गरेर हुन्छ, तर आज चाहिँ मैले भ्लग गराएँ। अहिले म सेफीको बारेमा तपाईँहरूलाई केही भन्छु, म एक्सप्लेन गर्छु थोरै थोरै। त्यस्तो धेरै पनि भन्दिनँ, तर थोरै थोरै चाहिँ म भन्छु। अनि अहिले चाहिँ सुप खाँदैछु, बेडमा छौँ, हालत खराब भयो केटा, गाह्रो छ। खान नमिल्ने, अरू केही पनि खान मिल्दैन, खान मिल्ने भनेको यो।
त्यस्तो चाहिँ केटा खासै त्यस्तो अपडेट पनि छैन। अपडेटहरू अहिले आयो भने चाहिँ भन्छु म।
कति म एक्लै तल रुन्थेँ पहिला त्यसलाई हेरेर, मलाई कहिलेकाहीँ टेन्सन भयो भने त्यसलाई त्यहीसँग कुरा गर्थेँ म। त्यसले यहाँ दिउँ मलाई ढोकामा हेर्थेँ नि त उता कोठामा। अनि मैले टोखा उस गरेर म त्यहाँभित्र बस्ने, त्यो यहाँ बसेर मलाई हेर्ने, अनि म कुरा गर्ने। अनि मलाई टेन्सन भयो भने म रुने त्यहीसँग। तँसँग बरु कहिले जिन्दगीमा रोएन, त्यहीसँग रुन्छु बरु, रुन्थेँ म।
म पनि मैले अलिक सपोर्ट गरेँ सेफीले, किनकि म घर एक्लै बस्थिनँ कहिले घरि त, कहिले कहिले बस्थ्यो। त्यतिखेर सेफी हुन्थ्यो, घर पनि हाम्रो सेफीले हेर्थ्यो। तर अब चाहिँ एक्लै हामी दुईजना मात्र, दुईजना निस्क्यो भने पनि घर एक्लो हुने, हजुर मात्र बस्यो भने हजुर एक्लो हुने, म मात्र बस्यो एक्लो हुने। यो सेफी घर हुँदा चाहिँ एक्लो हुन्थेन, तर अहिले त अब चाहिँ एक्लो फिल हुन्छ। तर एउटा कुरामा चाहिँ राम्रो पनि हो होइन। यसो भनिदिनुहोस् सेफीको बारेमा केही।
सेफी ज्ञानी थियो।
ज्ञानी चाहिँ लास्टै ज्ञानी हो।
सेफी त मेरो छोरी हो नि त। तिमीले बहिनी भन्थ्यौ। तिमी सँगसँगै जस्तो हुर्केको हो नि। तिमी 7-8 वर्षको हुँदाखेरि सेफी ल्याएको हो। अनि तिमीहरू सँगसँगै जस्तो खेल्ने हुर्किने, मैले एउटा छोरा एउटा छोरी भने छोरीको रूपमा त्यसलाई पाले हो नि त मैले। तिमीले नि बहिनी नै हो मेरो, बहिनी अरू पाउने होइन, यही सेफी मेरो बहिनी भन्थ्यो नि त। अनि त्यो मायालु थियो, जे भने नि मान्ने, ज्ञानी। त्यो अरूको कुकुर जस्तो त्यस्तो छुचो टाइपको थिएन।
तर ज्ञानी त लास्टै ज्ञानी हो, जे भने पनि होइन।
ए खाना दिए पनि ठिकै, नदिए पनि ठिकै, जहाँ राखे यहाँ बस भने त्यहाँ बस्ने, कति ज्ञानी थियो। मेरो साथी, कुरा गर्ने साथी त्यही हो। एक्लो हुँदाखेरि तिमी अब घर बस्थेन, यताउता हिँड्दाखेरि त्यहीसँग त म साथी, कहिले हाँस्ने, कहिले गफ गर्ने, कहिले गाली गर्ने, गरी गरी त्योसँग टाइम पास हुन्थ्यो नि त। यताउता आए पनि सेफी भनेर बोलाउने, गेट खोलेपछि त्यस्तो के हुन्छ नि एउटा याद, चाहे मान्छे होस् चाहे कुकुर होस् चाहे जे कुराको पनि त्यो उसको व्यवहारले हो कि माया लाग्ने। व्यवहार राम्रो भयो भने माया लाग्ने हो, याद आउने हो। अनि त्यो बदमासहरूको कसलाई याद आउँछ? बदमास बच्चा र बदमास कुकुर हुन्छ नि, सबैको एउटै हुँदैन नि त। त्यस्तोहरूको याद आउँदैन नि त। व्यवहार राम्रो भयो भने, माया लाग्दो भयो भने सबैलाई याद आउने, माया लाग्ने हो। त्यो गुण सेफीमा थियो। 13-14 वर्ष बस्यो नि त हामीसँग, थोरै हो।
त्यही त हो, 12।
एउटा बच्चा हुर्किन्छ नि त।
12।
एउटा बच्चा जन्मेर हुर्किन्छ, त्यस्तै त्यो पनि त एउटा सानोदेखि ल्याएर हामी त्यत्रो हुर्कायो नि त। हाम्रो एउटा परिवार सदस्य नै उस भए जस्तो हुने कि हुँदो रहेछ अब है। जसले पाल्छ त्यसलाई थाहा हुन्छ, जसलाई पाल्छ त्यसलाई थाहा हुन्छ कि जब हुँदो रहेछ बल्ल आफूलाई मलाई पऱ्यो नि त। अब हुँदासम्म कुनै कुराको कदर हुँदैन कसैलाई पनि, जब गुमेपछि त्यसको महत्त्व छुट्टै हुन्छ कि। अब छैन भन्ने भयो नि त दिमागमा, छैन भयो, छैन भन्ने हुँदाखेरि चाहिँ याद आउँदो रहेछ कि। त्यही भएर धेरै याद आउँछ सेफीको। मैले भिडियो फोटो हेर्दाखेरि त्यसको आँखाहरू हेरेर।
कस्तो माया लाग्दो छ क्या।
सेफी भने पनि कान ठाडो हुने कुरा।
त्यो अर्कै देखिन्थ्यो क्या, देखिन चाहिँ फेरि कस्तो माया लाग्दो क्या त्यो।
मान्छेलाई बरु त्यति माया लाग्दैन, मान्छेहरूलाई बरु त्यति मायालु हुँदैन। तर कुकुरहरू कति वफादार, निस्वार्थ माया गर्छ, निस्वार्थ हुन्छ कि। मान्छेको स्वार्थ हुन्छ, स्वार्थी हुन्छ, कुकुरहरू निस्वार्थी हुन्छ, कुकुरहरूले निस्वार्थ माया गर्छ।
गाह्रो हुन्छ। ठुलो भएछ।
म हिजोदेखि खाना मन पनि लाग्दैन, त्यसलाई सम्झिन्छु। घरै सानसुनै भए जस्तै भइरहेछ। बिरामी भए पनि छ भन्ने त थियो नि त। बिरामी भए पनि छ एउटा के हुन्छ नि, थियो नि त।
अहिले त छैन।
जाँदा पनि नआउने कि हुन्थ्यो त्यो मलाई। त्यो भएर मैले अब बरु भुसिया कुकुरको बाटोमा हिँड्ने, खाना नपाएकोलाई खाना दिने, माया गर्ने, अब घर ल्याएर नपाल्ने भन्ने मेरो सोच छ।
त्यही त क्या, पाल्न सजिलो छ होइन, सजिलो त्यस्तो सजिलो पनि छैन, ठिकै ठिकै हो, गाह्रो गाह्रै हुन्छ। अब यस्तो हुन्छ क्या, पाल्यो भने चाहिँ फेरि माया लाग्छ क्या, छोड्ने बेला चाहिँ माया लाग्छ।
माया लाग्छ अनि।
एकचोटि आएपछि जान्छ जसरी भए नि होइन, फेरि गएपछि कस्तो दुःख लाग्छ नि त, माया लाग्छ। त्योभन्दा बरु नपाल्ने, बरु अरूहरूलाई चाहिँ।
किनकि हाम्रो धेरै परिवार फ्यामिली छैन नि त, परिवार धेरै फ्यामिली छैन, हामी तिमी र म सेफी त हो नि। सेफीले होइन घरमा।
ड्याडी पनि घरमा चाहिँ जुस खाने, किनकि मैले अरू खान मिल्दैन, अनि खाने भनेको जुस हो। यो के को जुस चाहिँ बिर्सेँ मैले त।
माल्टा।
ए माल्टा, माल्टाको जुस, माल्टा कन्ट्री चाहिँ थाहा थियो अरे, माल्टाको जुस अनि खाइरहेको हुन्छ खानु त। अनि यो चाहिँ एप्पलको मिक्स गर्न लाउनु भयो मम्मीले, हाम्रो सेफ हुनुहुन्छ। अब खाने एकछिन पिउँ। कोकोनटै खाएन त, कोकोनटबाट यस्तो निस्क्यो केटा।
कोकोनट नै खानु पर्ने।
यो भएर कि यो पानीमा भिज्यो भने चाहिँ त्यस्तो हुँदो रहेछ। सही हो।
हिजो अस्ति खाएन दिनमा।
कोकोनट आज खाएको छैन कि, कति भयो नखाएको?
यसको स्याउको फेरि यस्तो के रस आउँदैन कि, यो ड्राई पानी हालेको छ।
हजुरले खानु न, हजुरले खानु।
त्यही मिसाएर उस गरिदिन्छु भनेको।
बरु अरू छैन अरू। ओ यो अनार छ नि, अनार, अनारको बरु जुस निस्किन्छ नि अनि बरु अनार खाए राम्रो हो नि। अनार खायो भने चाहिँ
पचाउँदैन कि अनार सबै दिनु अलिक उसमा खाने।
ए अनार पो छैन। I don't know why. झन्नु झन्नु। अपडेटहरू चाहिँ कस्तो कस्तो छ भने त्यस्तै त्यस्तै हो, खाने हो। अनारहरू पनि छ, अनार
यति सुचार चाहिन्छ कि सफलले यति हेल्दी हेल्दी खाना।
खानु पऱ्यो नि केटा हो, खानु पऱ्यो होइन र। दादा हेल्दी नभए त नि फेरि खासै धेरै रस ननिस्किने है एप्पलको।
एप्पल त काँचै खायो भने त्यत्तिकै के उसनै खायो मात्रै कि जुस खाने। एप्पलको चाहिँ त्यो एप्पलको जुस भन्छ नि, त्यो केमिकल के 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 हालेर बनाएको कि यसको फ्लेभर।
त्यही त क्या, त्यही त भनेको नि त्यति
खास जुस भनेको यसको यस्तो आउँछ कि माल्टाको यो।
सस्तो। अनि त्यही त नि, त्यति होइन सस्तोमा कति भन्छ, धेरै भनेको 400 भन्छ होला न, 400मा त 1 केजी आउँछ होइन, 1 केजी 2 केजी आउँछ होइन, 2 केजी पनि त्यति रस त निस्किन्न क्या है। अनि केमिकल हालेर त्यस्तो खानुभन्दा बरु घरै बनाउने, बरु थोरै खाने, बरु 2 थोपा खाने, तर खाने राम्रोसँग खाने, नेचुरल खाने कि।
के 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 हाल्छ नेचुरल खाने।
सही केटा, यस्तो यस्तो खानुपर्छ केटा होइन, म जस्तो हेल्दी भइन्छ। तर अहिले चाहिँ म बेहाल छु अनि हालत पनि खराब छ अहिले चाहिँ। अनि त्यही पनि अब खाना पनि खाऊँ न होइन। अब हेर्नु केटा, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि गर्नुपर्छ क्या, जान्नुपर्छ क्या मेरो लागि। बिरयानी पनि हाल्नु भइसकेको छ मम्मीजीले। मैले चाहिँ धेरै जस्तो चाहिँ केटा हो हर्लिक्स खान्छु, एउटा हर्लिक्स सकिसक्यो, अब यो चाहिँ अर्को हर्लिक्स हो। अनि थुप्रो मैले अर्को हर्लिक्स खान्छु।
ए धेरै भयो, धेरै भयो, धेरै भयो, धेरै भयो।
हर्लिक्स खानु।
तानिदेऊ बिरयानी।
केटा मिठो है, तर बाहिर चाहिँ यस्तो चिसो चिसो भइरहेछ, तर म खाइरहेको छु।
स्वाद भयो है,
Good for health.
यतिको त्यति रहेछ।
त्यसो भने यति धेरै गयो जम्मा यति
छोराको सेवा गरे भने पछि छोराले फेरि मेरो सेवा गर्छ नि त, गर्ला नगर्ला केही भएन, नगरे पनि नो प्रब्लम।
गर्छु म।
नगए पनि not problem हो, गर्छु नि। Thank you. ल केटा हो, अपडेट हेर्दै। Welcome. धेरै धेरै धन्यवाद। यस्तो हो क्या। अनि केटा हो, बाहिर चाहिँ यस्तो छ यार, चिसो चिसो वेदर छ यार, वेदर चिसो चिसो छ। अनि हाम्रो घरतिर चाहिँ पप्पाहरू पनि छ तल, सेफिरा चाहिँ उतानिर हो गडिएको। ठ्याक्क साइडमा नि आँपहरू छ, बेलौचीहरू। हाम्रो घरमा चाहिँ यस्तो यस्तै नै छ। अहिले चाहिँ जे होस्, यति बेला सेफी भनेको भए सेफीले कस्तो हेर्थ्यो, त्यो चाहिँ हुन्थ्यो कि धेरै जस्तो। स्कुटीको त्यहाँ उसमा हुन्छ नि, स्कुटीको त्यहाँ उसमा बस्थ्यो अनि सेफी भन्यो भने गरेर आउँथ्यो क्या। तर अहिले छैन, अहिले कोही पनि आउँदैनन्। ठिकै छ, यस्तो यस्तो कुराहरू भइरह ल, पछि पछि गर्दै गरौँ ल। अब अहिले चाहिँ म फेरि रुममा जान्छु अनि फेरि मुभी हेर्छु, सुतिदिन्छु म, किनकि म गयो भने सुन्नु मिल्दैन, सो त्यही भएर ल।